ल अब नाउन वान चाहिँ नाउन टू देश, देश भनेको हो, अर्थात् नाउन वान चाहिँ नाउन टू हो भनेको, अर्थात् मानौ नाउन वानको ठाउँमा राम भयो, नाउन वान नाउन टू देश भन्ने छ नि त यहाँ है, देश अर्थात् सरी बिचमा यो वा पनि छ, अब त वा भन्नु पर्यो। ल नाउन वान भनेको मानव राम भयो, राम चाहिँ नाउन टू भनेको चाहिँ अब कुनै पेसाको नाम भन्न खोजेको हो कि राम चाहिँ डाक्टर हो, राम चाहिँ इन्जिनियर हो, राम चाहिँ पुलिस हो, राम चाहिँ आर्मी हो, राम चाहिँ कम्पनीको कर्मचारी हो, त्यस्तो भन्न खोजेको। राम चाहिँ मानव कुनै पेसाको नाम, नाउन टू भनेको के भयो त पेसाको नाम भनेर बुझ्नुपर्छ नर्मल्ली चाहिँ। मानव डाक्टर देश भनेको हो, यसरी भन्नु पर्यो है, देश भनेको हो, राम चाहिँ डाक्टर हो, राम चाहिँ नर्स, राम चाहिँ इन्जिनियर हो भन्नु पर्यो, सीता चाहिँ त्यसै गरी नर्स हो भन्नु पर्यो भने यसरी नाउन वानको ठाउँमा राम मान्छेको नाम भयो, अनि नाउन टूको ठाउँमा चाहिँ कुनै पेसाको नाम भएर चाहिँ यसरी कुनै कुराको परिचय दिने बेलामा यसको प्रयोग भयो है। नर्मल्ली यहाँ हेरौँ त अब यो के भन्छ हा, यो जापानी व्याकरणको विषय जनाउने सङ्केत, यी टपिक मार्कर अघि पनि भनेको थिएँ, कुनै कुरालाई चाहिँ तोकेर भन्नु पर्यो, कुनै कुराको चाहिँ परिचय दिनु पर्यो भने यसको प्रयोग भयो। यसलाई लेख्दा हा लेखिए तापनि उच्चारण गर्दा चाहिँ वा गरिन्छ। अब यसमा सबै डिटेल भएन, शब्दको विशेष गरी नाउनको पछाडि जोडियो भने चाहिँ यो वा उच्चारण हुने भयो। यसले वाक्य कुन मुख्य विषयको बारेमा केन्द्रित छ भन्ने कुरा देखाउँछ। अब कुनै पनि कुराको परिभाषा चाहिँ अलिकति त्यो परिभाषालाई मिलाएर लेख्ने बेलामा अलमल्लो अथवा अप्ठ्यारो जस्तो फिल हुनसक्छ। सामान्य मैले अघि बोलेको कुरालाई नेपालीमै बुझ्नुभयो भने अझ सजिलो हुन्छ है। ल के भन्छ त अब यो देशको अर्थ के छ त भन्दा देशको अर्थ हो, हुँ है, अथवा हुनुहुन्छ भन्ने भयो। यहाँ नलेखेको कुरा कुनै ठाउँमा छ भन्दा पनि यो तपाईँको देशको प्रयोग हुन्छ। जस्तो यहाँ इक्जाम्पल हेर्नुभयो भने यहाँ वातासी वा म चाहिँ, यहाँ हेर्नु त माइक मिरा देश, के हुन्छ त वातासी वा म चाहिँ माइक मिरा देश भनेको हुँ, म चाहिँ माइक मिरा हुँ भन्दा पनि अथवा म चाहिँ माइक मिरा हो भन्दा पनि के फरक पऱ्यो र, उही हो है। वातासी वा गाकुसेई देश, वातासी यो वातासी नाउन वान म चाहिँ है, गाकुसेई भनेको विद्यार्थी, नाउन टू देश भनेको हो, म चाहिँ विद्यार्थी हो, वातासी वा गाकुसेई देश। अर्को छ यामादा सान वा यामादाजी चाहिँ निहोन्जिन देश। यामादाजी चाहिँ के रहेछ निहोन्जिन अर्थात् जापानिज नागरिक, जिन भनेको के रहेछ त नागरिक, जिन भनेको नागरिक। ल यो चाहिँ देशको पछाडि जिन जोडिँदो रहेछ भन्ने बुझौँ। कन्ट्री नेमसँग जिन जोडौँ, कन्ट्रीको नेमसँग के जोडौँ त जिन जोडौँ। ल यो जिन जोड्ने बेलामा के भयो त त्यो देशको नागरिक, उक्त देशको नागरिक भन्ने अर्थ दिने भयो है। कन्ट्री नेमसँग जिन जोड्यो भने के भयो त त्यो देशको नागरिक भन्ने अर्थ दियो। त्यही भएर यामादा सानवा यामादाजी चाहिँ निहोन्जिन देश, निहोन भनेको कता रहेछ जापान, जिन भनेको के रहेछ नागरिक, जापानको नागरिक हुनुहुन्छ। अनि अर्को हेर्नु त वात्तो, वात्तो है, वात्तो सानवा, वात्तो सानवा सेन्सेई देश, वात्तोजी चाहिँ के रहेछ शिक्षक हुनुहुँदो रहेछ है। अनि आनो हितो, आनो हितो भनेको ऊ त्यो मान्छे भन्ने, आनो हितो भनेको ऊ त्यो मान्छे अथवा उहाँ भन्न खोजेको है, ऊ त्यो मान्छे अथवा उहाँ चाहिँ है। हेर्नु त के हो त यो स्युमित्तो सान, के हो त यो स्युमित्तो सान, उहाँ चाहिँ स्युमित्तो सान देश है, उहाँ चाहिँ ऊ त्यो मान्छे चाहिँ अथवा उहाँ चाहिँ स्युमित्तो सान हो भन्ने भयो है। यसबाट पनि तपाईँले यो वा र देशको चाहिँ फरक तपाईँले थाहा पाउनु भयो होला। सजिलो चाहिँ धेरै सजिलो छ,